राइड सेयरिङ, राइड हेलिङ क्षेत्रमा काम गरेको चाहिँ 3 वर्ष भयो। अहिले हामी पेट्रोलको भाउ चाहिँ 187 छ, तर हाम्रो यो जुन हामीले राइड गर्दा चाहिँ तपाईँको हामीले पेट्रोल हाल्न सक्ने अवस्था पनि छैन। अनि त्यसपछि बाइक सर्भिसिङ गर्नु पर्यो, विभिन्न खर्चहरू आउँछ, व्यक्तिगत खर्चहरू आउँछ हैन। यो चाहिँ हामीले धान्न नसकेको कारणले अहिलेको आम्दानी अनुसार चाहिँ त्यही भएर हामी चाहिँ चरमबद्ध रूपमा आन्दोलनमा चाहिँ होमिएका हौँ। धेरै कुराहरूमा छ, जस्तै तपाईँको धेरै धेरै राइड सेयरिङ कम्पनीहरू आउनु भएको छ। केही वर्ष अगाडिसम्म काम गर्न सकिन्थ्यो भने अहिले उहाँहरूको चाहिँ अस्वस्थ प्रतिस्पर्धाका कारण भाडा दर चाहिँ निकै न्यूनभन्दा न्यून, लगभग तपाईँको माइक्रो बस, साझा बसको चाहिँ भाडाको दरमा चाहिँ हामी हिँड्नुपर्ने भएको कारणले गर्दा चाहिँ, अनि त्यसपछि इन्सुरेन्स भयो हैन, विभिन्न कुराहरूमा चाहिँ तपाईँको राइडरहरूलाई नै चाहिँ एकदम सबैतिरबाट चाहिँ उहाँहरू राइडर साथीहरू नै प्रेसरमा भएको कारण चाहिँ यो हामीले आन्दोलन गरिरहेका छौँ। मैले स्वयं भोग्नु पर्दा चाहिँ कतै केही गरी राइडरमा राइड गर्ने क्रममा चाहिँ मेरो दुर्घटना भयो, विभिन्न हाम्रो साथीहरूको चाहिँ दुर्घटना भयो भने तपाईँको पुलिस प्रशासन, त्यसपछि आम जनता, त्यसपछि हाम्रो प्यासेन्जर हैन, सबैबाट चाहिँ हामी चाहिँ अपहेलित हुन पुगेको चाहिँ धेरै धेरै उदाहरणहरू फेसबुक, त्यसपछि सम्पूर्ण चाहिँ सोसल मिडियाहरूमा चाहिँ छरपष्टै छन्, त्यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको अब सुरु सुरुमा अब अलिकति एउटा रेस्पेक्टको उ थियो, अलिकति भाडा दरदेखि लिएर सबै कुरामा चाहिँ तपाईँको राम्रो हुने बेलामा चाहिँ उहाँहरूले चाहिँ एउटा रेस्पेक्टको नजरले हेर्नुहुन्थ्यो भने अहिले कम्ती न्यूनतम भाडा दर भइसकेपछि चाहिँ अब एउटा कस्तो छाप बस्न गयो यो कम्पनीहरूको कारणले भनेदेखि एउटा छोटो थोरै पैसामा चाहिँ बाटोमा ढुकेर बस्ने मान्छे हो होइन, यसको चाहिँ के किसिमको ऊ हुन्छ र भन्ने एउटा हुन्छ नि, एउटा नकारात्मक हुन्छ नि दृष्टिकोण चाहिँ कम्पनीहरूको चाहिँ अस्वस्थ प्रतिस्पर्धाका कारण यो अटोमेटिक हुन गयो जस्तो लाग्छ मलाई चाहिँ। सुरुमा त म अहिलेको नयाँ सरकारलाई चाहिँ एउटा हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। त्यसपछि तपाईँको कस्तो हुन्छ भनेदेखि हामीले पनि पर्सनल्ली विभिन्न क्याम्पेनहरूद्वारा हामी त अब सबै जिल्लाका छरपष्ट नागरिकहरू यहाँ भएको कारण पनि हाम्रो समूह तर एक त छ नि, त्योबाट पनि हामीले चाहिँ विभिन्न अब डाइरेक्टली हुन्छ कि तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सरकारलाई चाहिँ अहिलेको जुन हुन गएको सरकारलाई चाहिँ इलेक्सन क्याम्पेनदेखि नै हामीले चाहिँ एउटा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हेल्प गरेका छौँ। अनि अहिले जसरी उहाँहरूले चाहिँ जुन चाहिँ तपाईँको गतिमा उहाँहरूले काम गरिरहनु भएको छ त्यसअनुसार चाहिँ हामीलाई पक्कै पनि विश्वास र आशा छ कि उहाँहरूले चाहिँ हाम्रो माग छिटोभन्दा छिटो सुनवाई गरेर चाहिँ हामीलाई चाहिँ उहाँहरूले हेरिदिनुहुन्छ भनेर। त्यसको लागि यस्तो छ म्याडम हजुरको, हामी अहिले यो यातायात कार्यालयमा पनि भर्खरै गएर चाहिँ 1-1.5 घन्टाको मिटिङ गरेर आयौँ होइन। अहिले अब हाम्रो साथीहरू पनि विभिन्न चरणमा तपाईँको 14 गतेदेखि चाहिँ आन्दोलनबद्ध हुनुहुन्छ। हामीले माइती घरबाट चाहिँ आन्दोलन निकाल्यौँ। अहिले पनि हाम्रो चाहिँ बाइक र्याली, विभिन्न किसिमको विरोध कार्यक्रमहरू चाहिँ भइरहेको छ। अनि यदि सरकारले हाम्रो माग सुनेन र समयमा सुनिश्चित गरेन भने चाहिँ यो आन्दोलनले चाहिँ धेरै उग्र रूप चाहिँ लिन्छ। यातायात व्यवस्थाबाट त हामीलाई चाहिँ एकदम सकारात्मक प्रतिक्रिया आएको छ र उहाँहरूले पनि हाम्रो माग चाहिँ यातायात मन्त्रालयमा चाहिँ बुझाइदिन्छु र तपाईँहरूसँग पनि एउटा मिटिङ गराउँछु भनेर चाहिँ भन्नुभएको छ। हाम्रो माग चाहिँ प्रति किलोमिटर न्यूनतम भाडा वैज्ञानिक रूपमा निर्धारण गरियोस्, त्यसपछि चाडबाड पर्व, त्यसपछि हावाहुरी लागेको टाइम अनि रातिको समयमा चाहिँ सेवाग्राहीहरूमाथि पनि चाहिँ अन्याय र शोषण नहोस् हैन। यो सबै किसिमले हेरेर चाहिँ सरकारले चाहिँ सबै विषयवस्तुलाई अवलोकन गरेर अध्ययन गरेर विभिन्न उहाँहरूको निकाय हुन्छ। तपाईँको एप चलाउने भइसकेपछि सञ्चार मन्त्रालयको पनि भूमिका अवश्य आउला, त्यसपछि इन्जिनियरिङ डिपार्टमेन्टदेखि लिएर IT department सम्पूर्णको चाहिँ एउटा टिमवर्क भएर चाहिँ वैज्ञानिक रूपमा सेवाग्राहीलाई, राइडरलाई, उहाँको साधनलाई, उहाँहरूलाई सबैलाई चाहिँ कुनै पनि तरिकाबाट चाहिँ नकारात्मक असर नपर्ने गरी चाहिँ कायम होस् भन्ने चाहन्छौँ हामी। अब तपाईँको यदि कुनै पनि व्यक्तिले काम गर्छ र उसले चाहिँ त्यो कामले चाहिँ उसको दैनिक जीवनयापन गर्न पनि कठिन हुन्छ। अब उसको काम गर्ने साधन हुन्छ नि, उसको स्किल जेसुकै कुराको पनि उसले चाहिँ मजाले उसले त्यो कुराहरू चाहिँ फुलफिल गरेर लान सक्दैन भने त्यसलाई श्रम शोषण नभनेर अर्को कुनै भाषा नै छैन त्यसको लागि। हस्, धन्यवाद।